फिशिङ शब्दसँग कतिपय मानिसहरू परिचित होलान्, तर धेरैलाई नौलो लाग्न सक्छ। फिशिङ माछा मार्ने प्रविधिबाट प्रभावित भएको हो। यो एउटा प्रविधि हो जो माछालाई जालमा पार्न जस्तै प्रयोग गर्न सकिन्छ, जस्तो प्रयोगकर्ताको नाम, पासवर्ड वा अन्य कुनै संवेदनशील सूचनाहरू। तर यसमा हामी एफ को साटो पीएच प्रयोग गर्दैछौँ। 90को दशकमा एउटा अमेरिकी अनलाइन कम्पनी AOL ले एउटा इन्टरनेट प्रादायक कम्पनी खोल्यो। AOL कम्पनीमा ह्याकरको आँखा पर्यो र मानिसहरूले अपारित वा अवैध सफ्टवेयर र टुलसँग व्यापार गर्दै AOL प्रयोग गरे। तिनीहरूले आफ्नो सञ्चारका लागि AOL प्रयोग गर्दै बेयर्स समुदाय नामक समूह बनाए, जसले फिशिङको पहिलो उत्पत्ति भएको थियो। थोरै अघि मेरै जीवनमा घटेको एउटा सानो घटना लेख्न चाहे। अचानक एउटा नोटिफिकेसनको रातो बत्तीले मेरो ध्यानकर्षण गर्यो। म्यासेजहरू त्यति नखोल्ने म त्यस दिन हेरे। त्यसमा सानो अलर्ट SMS आएको थियो, तपाईको फेसबुक अकाउन्टले कम्युनिटी निर्देशनहरू उल्लङ्घन गरेको छ। यस्तो धेरै रिपोर्ट हामीले प्राप्त गरेका छौँ र यदि तपाई आफ्नो अकाउन्ट स्थायी रूपमा निष्क्रिय गर्न चाहनुहुन्न भने यो तल दिएको लिङ्कमा क्लिक गरेर आफ्नो फेसबुक अकाउन्ट स्थायी रूपमा ब्लक हुनबाट बचाउनुहोस्। 10, 15, 20 दिन लाइनको नोटिफिकेसन म्यासेज आएको थियो। यस्तो अवस्था हुँदा जो कोही पनि आत्तिन्छ र हडबडीमा लिङ्क क्लिक गर्न पुग्छ। जो मानिस प्रविधिसँग अलि नजिक हुँदैन, साइबर क्राइम बारे अवगत हुँदैन, यस्ता लिङ्कहरूमा क्लिक गरी आफ्नो सम्पूर्ण विवरण दिन पुग्छ र आफ्नो व्यक्तिगत जानकारी प्रदान गर्छ। सर्वप्रथम फिशिङको परिभाषा जान्न आवश्यक छ। फिशिङ एउटा साइबर अपराध हो जुन प्रयोगकर्ताबाट सोसियल इन्जिनियरिङ गरेर संवेदनशील जानकारीहरू प्राप्त गरिन्छ। यसका लागि नक्कली उपायहरू प्रयोग गरिन्छ। जो अकाट्याकर हुन्छन् उनीहरूले विभिन्न इमेल, नक्कली वेबसाइट वा अन्य अरू सामाजिक सञ्जाल प्रयोग गरी हमला गर्छन्। हिजो आज आधाभन्दा बढी जनसङ्ख्या सामाजिक सञ्जालमा रमाउन थालेका छन्। सामाजिक सञ्जालकै रमझममा हराउने गरेका छन्। आफ्नो सुख होस् कि दुःख, खुसी होस् कि रुदन, आफ्नो सफलता होस् या असफलता, आफ्नो दैनिकी नै सामाजिक सञ्जालमा साझेदारी गरेको भेटिन्छ, जसले गर्दा फिशिङ अट्याकरलाई धेरै नै सहज हुन्छ। जसरी हामीले एउटा माछालाई मार्न जालो प्रयोग गर्दछौँ, त्यही प्रक्रिया हो फिशिङ पनि। यसमा पनि हामीलाई विभिन्न जालोहरू फाल्ने गरेका छन्। पहिले सोसियल इन्जिनियरिङ गरी जो व्यक्तिको ह्याक गर्नुपर्छ उसको सबै कुरा खोज्छन्। कुनै साइट हेर्छ, कुनमा उसलाई रुचि छ, कुन टाइम कुन साइटमा बिताउँछ भन्ने कुरा पत्ता लगाउँछन् अनि त्यही अनुरूप ट्र्याप तयार पार्छन्। मानौ तपाई वैदेशिक रोजगारीमा जान खोजिरहनु भएको छ भने त्यो कुरालाई उनीहरूले अवलोकन गरिरहेका हुन्छन्। तपाईलाई लालच देखाई लिङ्कमा क्लिक गरे सम्पूर्ण जानकारी दिने गरी साइट तयार पार्छन् र तपाईलाई जानकारीमूलक लाग्ने त स्वाभाविक नै भयो र तपाई फिशिङमा पर्नुभयो। धेरैजसो हामी सम्पूर्ण जानकारीका लागि सामाजिक सञ्जालमा निर्भर रहन्छौँ। केही खोजिरहेका छौँ र अचानक त्यो जानकारी आयो भने सजिलै कहीँ कतै नसोची उत्साहमा आएर लिङ्कमा क्लिक गर्छौँ, आइडी पासवर्ड राख्छौँ र लगइन गर्छौँ। फिशिङ अट्याक हाम्रो डाटा वा आइडी पासवर्ड प्राप्त गर्नेलाई मात्र गरिँदैन, त्यो त हाम्रो लोकेसन ट्र्याक गर्न, हाम्रो क्यामेराको माइक, भिडियोको पहुँच प्राप्त गर्न पनि प्रयोग गरिन्छ। अट्याकरले धेरै तरिका प्रयोग गरी यो अट्याक गर्न सक्छ। जस्तै तपाईको लुप होल पत्ता लगाई त्यसबाट ढाल बनाएर एउटा लिङ्क बनाई त्यो लिङ्कलाई पठाउँछ। हामीलाई अत्याधिक चाहिने भएकोले हामीले त्यसमा सम्पूर्ण विवरण राख्छौँ र शिकार हुन्छौँ। हामीलाई लाग्न सक्छ फिशिङ अट्याक अरूले जबरजस्ती गर्छन् भनेर, तर होइन, यो युजर आइडीबाटै हुन्छ। अट्याकरले कुनै जबरजस्ती गर्दैन। कुनै कुरामा हामी आफै संयम हुनुपर्छ। हामीले नै आफ्नो महत्त्वपूर्ण विवरण राख्छौँ कुनै फर्ममा वा लिङ्कमा। आजभोलिको सजिलो तरिका ह्याक गर्ने भनेको फिशिङ नै हो।
यसमा धेरै दुःख गर्न पर्दैन, सबै सोसियल इन्जिनियरिङकै आधारमा हुन्छ। सामान्य उदाहरण दिँदा हाम्रो सामाजिक सञ्जाल साइटहरूमा विभिन्न पोर्नको लिङ्कहरू आएका हुन्छन्। ती साइट देखेपछि धेरैजना त्यो साइट हेर्न खोज्छन् र लगइन गर्नुपर्ने भएकाले आफ्नो आइडी पासवर्ड सबै राख्छन् अनि अकाउन्ट ह्याक हुन्छ। त्यति मात्र नभई केटीको नक्कली आइडी बनाई च्याट गरी अर्को आइडी लगइन गर्नुहोस्, म लिङ्क पठाउँछु भनी विश्वास जिती फेक लिङ्कमा लगइन गर्न लगाउँछन् अनि अर्को त्यो मान्छेको व्यक्तिगत तस्बिर राखी तपाई जस्तै हो, यस्तो अश्लील भिडियो आएको छ भनेर पनि फसाइएको पाइन्छ। एकदमै बाध्यात्मक अवस्था सृजना गरी अनि अट्याक गरिन्छ। फेसबुकको स्टोरीमा कहीँ कतै हजुरहरूले पनि देख्नु भएको होला अश्लील भिडियो सेयर भएको वा बिटकोइनको बारेमा नक्कली जानकारी दिएको। यी सबै ह्याक गर्ने तरिका हुन्। मैले बिटकोइनमा लगानी गरेर यति पैसा कमाए, उति पैसा कमाए, तपाई पनि पैसा कमाउनु परे लिङ्क क्लिक गर्नुहोस् भन्ने सन्देश यो अन्तरालमा एक न एकचोटि भोग्नु भएको तपाईले पनि पक्कै होला। यस्ता स्टोरीहरू सर्वत्र उपलब्ध छन्। मानिसहरूको 2-4 रुपैयाँको लोभमा यस्ता कैयौं घटनाहरू घटेको पाइन्छ। त्यसैले यस्तो अकाट्यबाट बच्न र आफू सचेत भई अरूलाई पनि सचेतना फैलाउन जरुरी छ। पब्जीको डायमन्ड फ्रीको लोभ होस् वा टिकटकको फलोवर्सका लागि वा कुनै लोटरी जित्ने लोभमा होस्, यस्ता भ्रामक लिङ्कमा क्लिक नगर्नुहोला। यसरी हामीले हाम्रो महत्त्वपूर्ण जानकारी अरू कसैलाई दिँदै हुन्छौँ त। त्यसैले हामी सचेत रहन जरुरी छ। लोभको जालमा परिरहेका हुन्छौँ, यसबाट बच्न मन परी आउने लिङ्कहरूमा क्लिक गर्नु हुँदैन। कुनै साइट खोल्दा त्यो वास्तविक हो कि नै जाँच गरी मात्रै खोल्नुपर्छ। त्यसका लागि URL मा चेक गर्नुपर्दछ। सामान्यतया वास्तविक साइटहरूले गुगल लगइन गर्दा लगइन विथ गुगल भनेर आउँछ। त्यसपछि यदि प्रयोगकर्ता नाम वा पासवर्ड माग्छ भने तपाई गलत साइटमा प्रवेश गर्नु भएको छ भन्ने जानकारी गराइन्छ। दुई तरिका प्रमाणीकरणहरू राखी समय समयमा पासवर्ड परिवर्तन गर्नुपर्दछ र आफ्नो आइडी कुन कुन डिभाइसमा लगइन भएको छ त्यो जाँच गरी लगइन नगरेको डिभाइसबाट हटाउनु पर्छ। यसरी नै हामीले आफ्नो र आफ्नाको अकाउन्ट सुरक्षित राख्न सक्छौँ। सचेत बनी यस्ता फिशिङ अट्याकबाट बचौँ। तपाईँको बैंकको जानकारी, ATM pin वा आफ्नो महत्त्वपूर्ण जानकारीहरू सुरक्षित राखौँ।